नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय प्रदर्शनी तथा Nepal Food and Beverage International Expo भनेर हामीले सँगै लिएर गएका छौँ। यो चाहिँ नि फागुनको 2, 3 र 4 गते अर्थात् फेब्रुअरी 14, 15, 16मा काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिरहेको छ। यो प्रदर्शनी चाहिँ नि बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म सञ्चालनमा हुनेछ र यसमा प्रवेश निःशुल्क छ र यो चाहिँ नि हाम्रो सातौं संस्करण तथा फुड एन्ड बेभरेजको चाहिँ चौथो संस्करण हो। यो एक्जिबिसन भनेको सुरुदेखि नै महत्त्वपूर्ण नै देखिरहेका छौँ हामीले, किनभने नेपाल हामीले जुन कृषिमा लागेको एउटा कृषि प्रधान देश भनेर भन्छौँ, तर त्यो बोलीमा मात्र सीमित गरेर भएन क्या, त्यसलाई चाहिँ नि कसरी प्रोडक्सन ग्रो गर्ने, कसरी चाहिँ नि नेपालमा उत्पादन बढाउने, गुणस्तरीय उत्पादनहरू निकाल्ने भन्ने कुराहरूमा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। र अहिलेको सन्दर्भमा जुन हाम्रो भनौँ न विभिन्न ठाउँका आफ्ना उत्पादनहरू छन्, तर त्यो उत्पादनलाई अब समय आइसक्यो कि त्यसको राम्रोसँग प्याकेजिङ गरेर त्यसको बजारीकरण, त्यसलाई अन्तर्राष्ट्रिय बजारसम्म चिनाउने एउटा माध्यम पनि हामीले बनाउनु पर्ने आवश्यकता हामीले देखिरहेका छौँ। जस्तो हामीले एउटा इक्जाम्पल लिन सक्छौँ, अहिले हजुरको नेपालमा बनेको छुर्पीहरू चाहिँ बाइचु भनेर युएसहरूमा गइरहेको छ। त्यस्तै गरिकन अरू कुराहरू मसलाहरूदेखि लिएर जडीबुटीहरूदेखि लिएर सबै एक्सपोर्ट भइरहेछन् र नेपालमा उत्पादन भएका कृषिजन्य वस्तु पनि अब त्यो सेक्टरसम्म पुगाउने भन्ने हिसाबले चाहिँ हामीहरूले यो प्रदर्शनी आयोजना गरेका हौँ।